तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। यस स्वाध्यायमा सबैलाई स्वागत छ। नमो नमः। श्री विष्णु सहस्रनाममा हामीले 14वां श्लोकको व्याख्या रूपमा शांकरभाष्यको स्वाध्यायलाई अगाडि बढाइरहेका छौँ। सबभन्दा पहिले 14वां श्लोकलाई हामी उच्चारण गरौँ। 53वां पृष्ठमा यो रहेको छ। ॐ विश्वं विष्णुर्वषट्कारो भूतभव्यभवत् प्रभु भूतकृद् भूतभृद्भावो भूतात्मा भूतभावनः। अब यसैको व्याख्याको रूपमा रहेको 71 नम्बर पृष्ठसम्म हामी पुगिसकेका छौँ। 53बाट यो व्याख्या प्रारम्भ भएको 71वां पृष्ठमा 5वां पंक्तिसम्म यो इति विष्णु पुराणे यहाँसम्म हाम्रो स्वाध्याय भनिएको छ। अब यहाँसम्म आउँदा आउँदै जो दुईटा शब्दहरूको विशेष रूपमा व्याख्या भयो, एउटाको त यहाँ दिएको छैन, ओमका बारेमा यहाँ व्याख्या गरियो विशेष रूपमा। ओमलाई अर्थमा लिएर विश्वमको व्याख्या भयो अनि यसमा विष्णु शब्दको यहाँनिर व्याख्या गरियो। मुख्य रूपमा विष्णु शब्दका हामीले जान्नु पर्नेवाला दुईटा अर्थ यहाँ दिएका छन्। वेवेष्टि इति, वेवेष्टिको अर्थ हो व्याप्नोति इति, जो व्याप्त छ त्यसैको नाम विष्णु हो। व्याख्या के दियो? वेवेष्टि इति, व्याप्नोति इति, वेवेष्टि व्याप्नोति इति विष्णु। दोस्रो शब्द दियो, अब यो त सबैमा व्याप्त रहेको अर्थमा विष्णु भगवानको विष्णुको नाम आयो, यो शब्द आयो। दोस्रो जो शब्द यहाँ दियो विशतेर्वा, हैन, पहिले संसारको रचना गर्नुहुन्छ, रचना गरेर यसैमा विशतेर्वा, विशतेर्वा प्रविशतेर्वा, यसैमा प्रवेश गर्नुहुन्छ। त यो त्यो महात्माको, त्यो भगवानको यो शक्ति आफूले रचना गरेर त्यसैमा प्रवेश गर्नुहुन्छ, त्यसैले उनको नाम विष्णु यस प्रकारले भयो। त एक अर्थमा विष्णुमा एउटा विष धातु व्याप्तिका अर्थमा भयो, त्यस्तै दोस्रोमा विष धातु प्रवेश गर्ने अर्थमा भयो। त सारा संसारमा कसले प्रवेश गरेको छ? विष्णुले प्रवेश गरेको छ। यो सारा संसारमा को व्याप्त छ? सारा संसारमा विष्णु व्याप्त छ। त यसमा यहाँनिर दुईवटा शब्दको यो कुरा गरियो, एउटा विश्वम, अर्को विष्णु। अब यसैमा जो 14 नम्बरको श्लोक यहाँ भनियो, त्यहाँ के भनिएको थियो? ओम विश्वं विष्णुर्वषट्कारो। त तेस्रो शब्द आयो वषट्कार। अब यहाँनिर छैटौँ पंक्ति।
71 नम्बर पृष्ठको छैटौं पंक्तिमा हजुरको ध्यान जाओस्। यदुद्देशेन अध्वरे वषट् क्रियते स वषट्कारः। जसका उद्देश्यले अध्वरे, अध्वरे शब्द हो यज्ञमा। हेर्नुस्, यज्ञ हिंसामय हुँदैनन्, यसको प्रमाण के हो? यसको प्रमाण यो हो कि प्राचीन ऋषि मुनिहरूले यज्ञको एक नाम अध्वर राखिदिए। के नाम राखिदिए? अध्वर। ध्वर माने हिंसा, अध्वर माने जहाँ हिंसा हुँदैन। त यज्ञको अर्थ अध्वर हो। अध्वर यज्ञमा कुनै हिंसा हुँदैन। त यहाँनिर बताइयो अध्वरे यज्ञमा वषट क्रियते, जसरी हामी स्वाहाकार गर्छौं यज्ञमा आहुति दिने, त्यस्तै प्रकारको यो प्रक्रिया हो। वषट क्रियते स वषटकार, जसका लागि वषट क्रियते आहुति आदि प्रदान गरिन्छ उसैलाई वषटकार भनियो। यस्मिन् यज्ञे वा वषट क्रिया स वषटकारः। जुन यज्ञमा वषटकार हुन्छ, वषट क्रिया हुन्छ, त्यसैलाई वषटकार भनियो। अब यज्ञको अर्थ के भयो? यज्ञो वै विष्णु। अब यहाँ तैत्तिरीय संहितामा भनियो यज्ञ नै विष्णु हुन् इति श्रुते। यस प्रकारको श्रुतिका अनुसारले जुन यज्ञमा फेरि भनियो यज्ञो वषटकार। अब जुन यज्ञमा वषट क्रिया हुन्छ त्यो यज्ञ वषटकार हो, यज्ञ नै विष्णु हो। येन वषटकारादि मन्त्रात्मना वा, अथवा जुन वषटकारादि ये मन्त्र रूपमा देवान प्रीणयति, देवताहरूलाई प्रसन्न गरिन्छ। आहुति दिनुको अर्थ पनि के हो? आहुति दिनुको अर्थ पनि त देवताहरूलाई प्रसन्न गर्नु नै हो। त यहाँ वषटकार त्यो भगवानको परमात्माको नाम यहाँनिर बताइयो। देवता वा या देवताका लागि प्रजापतिश्च वषटकार एक ठाउँमा लेखियो। यो प्रजापतिको नाम वषटकार हो। प्रजा माने यो सम्पूर्ण उत्पन्न भएका सृष्टिका यी जीवहरू, यी मानिसहरू, यिनको पति भन्नाले यिनका स्वामी को भए? भगवानै त भए। भगवानैका द्वारा यी सबै उत्पन्न भएका हुन्। त्यसैले प्रजापतिश्च वषटकार, प्रजापतिलाई वषटकार यहाँनिर भनियो। इति श्रुते, श्रुतिमा यस्तो भनियो। अर्का दोस्रो एउटा श्लोक यहाँ स्मृतिको दिएको छ, यसलाई उच्चारण गरौँ। चतुर्भिश्च चतुर्भिश्च
चतुर्भिश्च चतुर्भिश्च
द्वाभ्यां पञ्चभिरेव च
द्वाभ्यां पञ्चभिरेव च
हूयते च पुनर्द्वाभ्यां
हूयते च पुनर्द्वाभ्यां
स मे विष्णु प्रसीदतु।
स मे विष्णु प्रसीदतु।
अब यहाँ चतुर्भिश्च चतुर्भिश्च, यहाँ हेर्नुहोस् है, यहाँ अलिकति हजुरले बुझ्नुहोला। तल टीकामा पाँचवटा शब्द दिएका छन्, यसलाई अहिले बताउँदा यहाँ भनियो चतुर्भिश्च चतुर्भिश्च, चारका द्वारा चारका द्वारा। पहिले अर्थ बुझौँ है, चारका द्वारा चारका द्वारा, द्वाभ्याम दुईका द्वारा, पञ्चभिरेव पाँचका द्वारा नै, हूयते च जसको आवाहन गरिन्छ या जसका लागि हवन गरिन्छ, पुनः द्वाभ्याम फेरि दुईका द्वारा, यस प्रकारका यी भगवान विष्णु ममाथि प्रसन्न होउन् हैन। त यहाँनिर बताउनु ओ श्रावय, यस प्रकारले यसमा कति अक्षर छन्? चार अक्षर छन्। ओ श्रावय चार अक्षर छन्। चार पछि चार भन्यो, अस्तु भौ खट हैन, ट हलन्त हुनाले त्यसलाई जोडिँदैन। बौखटको हिसाबले यहाँनिर चार टलाई नजोडिकन चार भए, चार पछि चार, द्वाभ्याम यज शब्द आयो, यजका द्वारा फेरि दुई, फेरि पञ्चमी ये यजामहे यस ये मन्त्रका द्वारा फेरि दुई वषट् श्रौषट छ है पहिले, अस्तु श्रौषट यज, आखिर ठिकै हो गन्तीमा त्यहाँ चारै आए। त यस प्रकारले यी मन्त्रहरूका द्वारा जसको यजन गरिन्छ उनै भगवान विष्णु म माथि प्रसीदतु, प्रसन्न होउन्। यस प्रकारले स्मृति ग्रन्थमा यी कुराहरू भनिएका छन्। भूतं च भव्यं च भवच्च भूत भव्य भवन्ति तेषां प्रभो। अप्रभु, यहाँनिर श्लोकलाई हजुर श्लोकमा पनि एउटा छेको एउटा केही राखिराख्नुहोस्, कहिले काम लाग्ला। त्यहाँ 53 नम्बर पृष्ठमा पनि काम लाग्ला, किनकि त्यसैको व्याख्या चलिरहेको छ। त्यहाँ के भनियो? ओ विश्वं विष्णुर्वषट्कारो भूत भव्य भवत् प्रभु। कतिको व्याख्या भयो? विश्वमको व्याख्या भयो, विष्णुको व्याख्या भयो, वषट्कारको पनि व्याख्या भयो। अबको शब्द के आयो? भूत भव्य भवत् प्रभु। भूतं च भव्यं च भवच्च, यस प्रकारका भूत भव्य भवन्ति तेषां प्रभु, भूत भव्य भवत् प्रभु। अर्थात् भूतको अर्थ भयो जो व्यतीत भइसक्यो भूतकाल, भव्यको अर्थ भयो जो अब हुनेवाला छ, भवत जो चलिरहेको छ, अर्थात् तीनै कालका जो स्वामी हुनुहुन्छ। यस प्रभुको अर्थ जो स्वामी हुनुहुन्छ, यानि कि जो कुरा गयो, जो अब आउनेवाला छ, जो वर्तमानमा चलिरहेको छ, यो तीनै कालका स्वामी जो हुनुहुन्छ, अर्थात् परमात्मा वा भगवान विष्णु नारायण, जसको यो सहस्रनाम हामीले पढिरहेका छौँ, उनैको नाम भूत भव्य भवत् प्रभु। ठिक छ। यो तीन कालको जो प्रभु हुनुहुन्छ, कुरा बुझियो हैन? तीनै कालको जो प्रभु हुनुहुन्छ, जो स्वामी हुनुहुन्छ, उनैलाई भूत भव्य भवत् प्रभु भनियो। कालभेदम अनादृत्य सन्मात्र प्रतियोगिकम ऐश्वर्यम अस्य इति प्रभुत्वम। यहाँनिर प्रभुको व्याख्यामा कुरा बताइयो। जो यी देव छन्, यी कालभेद यिनमा रहँदैन, यानि कि भूतकालका मात्रै प्रभु हुन्, वर्तमानका मात्रै हुन्, भविष्यका मात्रै हुन्, यिनमा कुनै कालभेद रहँदैन। अनि कालभेदलाई उपेक्षा गरेर यी सबै अवस्थाका प्रभु हुनुहुन्छ। अब यहाँनिर भनियो रजोगुणम समाश्रित्य, रजोगुणको आश्रय लिएर विरिञ्चि रूपेण यिनै भगवान, यिनै एकमात्र परमात्मा विरिञ्चि रूपेण ब्रह्माका रूपले भूतानि करोति इति यो सम्पूर्ण जीवहरूको सृष्टिको रचना गर्नुहुन्छ। यहाँ के भए? भूतकृत, अर्को शब्द आयो हैन। यिनै ब्रह्माका रूपमा रहेर सम्पूर्ण संसारको सृष्टि गर्नुहुन्छ। श्लोकलाई हेरिरहनु होला है। विश्वं विष्णुर्वषट्कारो भूत भव्य भवत प्रभु। एक त भूत भव्य भवत प्रभुमा तीनै कालको स्वामीका रूपमा बताइयो, ठिक छ। अब यहाँनिर अर्को बताइयो फेरि भूतकृत। भूतकृत सम्पूर्ण प्राणीको रचना गर्नेवाला। यहाँको भूतको अर्थ र माथिको भूतको अर्थ फरक भयो।
माथिको भूत
माथिको भूत काल विशेष, यहाँको भूत प्राणी विशेष, कृत रचना गर्ने वाला, भूतकृत भूतानी भन्नाले प्राणीहरूको रचना जसले गर्दछ। त्यसैले यहाँनिर अर्को अथवा पनि तमोगुणम आस्थाय स रुद्रात्मना भूतानि कृतन्ति कृणोति हिनस्ति इति भूतकृत। एक अर्थ अर्को लगाउने हो भने भूतकृतलाई, कृत माने यो प्राणीहरूलाई सब नष्ट गरिदिने वाला, गर्ने त छ तर नष्ट गरिदिने वाला। यसमा भनियो पहिले रजोगुणलाई स्वीकार गरेर ब्रह्माजीका रूपमा सारा सृष्टिलाई बनाउनु भयो, तमोगुण स्वीकार गरेर रुद्रका रूपमा सारा प्राणीहरूलाई नष्ट गरिदिने वाला भूतकृत। एक भूतकृतका दुई अर्थ भए हैन, कृतका दुई अर्थ भए, एक रचना गर्ने वाला, कृत माने एक नष्ट गर्ने वाला, गर्ने त गर्ने हुन्, एकले रचना गर्छ एकले नष्ट गर्छ। अब यहाँनिर भूतकृत अर्को शब्द के छ? भूतकृत पछि भूतभृद। पहिलेको अर्थ आयो कृत, अब आयो भृत। यहाँनिर कृतका दुई अर्थ भए, रजोगुणलाई स्वीकार गरेर रचना गर्ने, तमोगुणलाई स्वीकार गरेर नष्ट गरिदिने। भृत, भृतको अर्थ हो भरण पोषण गर्ने। ल अर्थ पहिले बताइदिन्छु, त्यसपछि यसमा जाउँ है। भृतको अर्थ के भयो? भरण पोषण गर्ने। सत्वगुणम अधिष्ठाय, सत्वगुणलाई आश्रय लिएर भूतानि प्राणीहरूको बिभर्ति इति भृत। के भयो? बिभर्ति। बिभर्ति माने भरण पोषण गर्दछ। बिभर्तिको अर्थ खोलिदियो फेरि, पालयति धारयति पोषयति इति वा एउटा अर्थ लिनुस् भन्यो हजुरलाई। यहाँ धेरै अर्थ दियो नि त, एउटा अर्थ लिनु, के अर्थ लिनु हुने हो? पालयति पालन गर्दछ, धारयति धारण गर्दछ, पोषयति पोषण गर्दछ। त यहाँनिर भूतकृतका दुई भाव, दुई अर्थ, अनि भूतभृदको एक अर्थ। भूतकृतमा सृष्टि र संहार, भूतभृदमा पालन। अब श्लोक हेरौँ। विश्वं विश्वं विष्णुर्वषट्कारो भूतभव्य भवत् प्रभु भूतकृत भूतभृद भावः। अब यहाँनिर भावः, भावको अर्थ हो हुनु। भावको अर्थ के हो? हुनु। अब यो सारा पाँच भौतिक रूपले जो उत्पन्न हुन्छ त्यो के हो? भाव हो। वा जो छ, जो छ त्यसको अर्थ भयो भाव। उत्पन्न हुनुको नाम हो भाव, या त्यो छ भन्छौँ नि। अनि यहाँनिर हामीले भन्छौँ यो संसारको सृष्टि गर्नेवाला परमात्मा हो, त्यो छ, त्यसको शक्ति सारा जगतमा छ। यहाँनिर भयो भनियो प्रपञ्च रूपेण भवति इति। यो प्रपञ्च, प्रपञ्च भन्नाले पाँच महाभौतिक इत्यादि है। अब यसमा पाँच भौतिक रूपले यो छ, उत्पन्न हुन्छ। केवलम भवति इति एव वा, वा भनिदियो, वा केवल त्यो छ है भन्नेवाला यो भाव हो। भवनम भावः सत्तात्मको वा, भवनम भाव उत्पन्न भयो त त्यो छ, वा त्यसको सत्ता छ। बुझ्नुभयो नि यो कुरा? कहीँनिर उत्पन्न भयो कुनै रूपमा वा कहीँनिर शक्तिका रूपमा त्यो छ भन्छौँ हामी। जस्तै एउटा देशमा एउटा राजाको सत्ता छ, वा कुनै ठुलो राष्ट्राध्यक्ष जो छ त्यसको सत्ता छ, ठिक छ, त्यो छ। अब त्यो हाम्रो ठाउँमा त्यहाँको जिल्लाको नगरको शासकका रूपमा त्यो छ। कुरा बुझ्नुभयो? जसको सत्ता छ त्यो छ। हाम्रा सामुन्ने कसरी छ? नगरका, जिल्लाका या त्यहाँको व्यवस्थाका अनुसारले शासकको रूपमा त्यही छ, वर्तमानमा छ, यहाँ देखियो। वा कहीँनिर त्यो सामुन्ने त्यो पनि नगरको वा जिल्लाको शासक पनि हाम्रा सामुन्ने छैन, तर पनि कहीँनिर चोरी डकैती गर्न गराउनबाट, कहीँ हिंसादि गर्न गराउनबाट पनि व्यक्तिले, समाजले निषेध गरिदिन्छ। ए अहिले यस्तो गर्नुभयो भने भोलि चाहिँ कानुन लाग्ला, नियम लाग्ला, जेलभित्र जानु पर्ला, यसो गर्नु हुँदैन। त त्यहाँनिर त त्यो न राष्ट्राध्यक्ष त्यहाँनिर सम्मुख छ, त्यहाँनिर नगर जिल्लाको कोही शासक त्यहाँ सम्मुख छैन, तर त्यसको एउटा भाव रूपले त्यहाँ उपस्थिति छ। यो मैले सम्झाउन मात्रै, यस्ता उदाहरण आवश्यक छैनन्, छोडिदिनु, साइडमा गरिदिनु। त यहाँनिर परमात्मा छ, परमात्माको कुनै न कुनै रूपमा उपस्थिति छ। जति ज्ञान हजुरलाई छ त्यसै ज्ञानका आधारमा उपस्थिति छ। हजुर केमा परमात्माको उपस्थिति जान्नुहुने हो, मान्नुहुने हो, त्यसैमा छ। ल, यति भनेपछि भयो है त। भावः, भावः सत्ता मात्रले उपस्थिति पनि भाव भयो, अनि त्यो उत्पन्न भएको छ त्यो पनि भयो। भूतकृद भूतभृद भावो, अब दुई शब्द बचे, भूतात्मा भूत भावना। हेर्नुहोस्, एउटा शब्दको व्याख्यामा हामीलाई हप्तौं लाग्यो, बाँकीका दशौं शब्दहरूको व्याख्या एकैछिनमा फटफट भइहाल्यो। होइन, भाष्यकारको कुरा हो, हाम्रो कुरा त के होइन। भाष्यकारले जस्तो भाष्य दिनुभयो हामीले त्यही पढ्ने हो, आफ्ना अनुसारको व्याख्या गर्ने हामीले होइन। अब भूतात्मा, अनि भूतात्मा यहाँनिर हेर्नुहोस्, भूतानाम आत्मा अन्तर्यामी इति भूतात्मा। भूतात्मा प्राणीहरूको यो आत्मा हो भनेर भन्छ। अरे तेरो आत्मा के मेरो आत्मा के एकै त हो भन्छौ नि। यसको मतलब उहाँ त्यहाँ आत्मा रहेछ, मेरामा पनि आत्मा रहेछ, यो त मान्यो नि त। तर त्यो आत्मा भन्नेवाला कुरा कहीँनिर स्पष्ट रूपमा आकार लिएर आएको छैन। आकार लिएर नआएका कारणले हामीले के भन्छौँ, यो आत्मा दृष्टिगोचर हुँदैन, आँखाले यो देखिँदैन, यो आत्मा अदृश्य छ। अरे अदृश्य छ त यो शरीरका भित्र त छ, त यसलाई जब भित्र छ भनेर हामी भन्छौँ, भित्र अन्तर्यामी उपस्थिति अस्ति इति या भ्रमति इति, यो शरीरलाई केन्द्र बनाएर यो आत्मा घुमिरहन्छ, भ्रमण गर्दछ, हैन, यामी विचरण गर्दछ। त अन्तर हृदयमा विचरण गर्नेवाला त्यो परमात्मा जो सबैमा व्याप्त छ, जसले यो सारा सृष्टि बनाएर त्यसमा प्रवेश गरेको छ, त्यसैले हाम्रा भित्र पनि प्रवेश गरेको छ। अब त्यो के भइहाल्यो? त्यो भूतात्मा भयो। एष त आत्मा अन्तर्यामी अमृत, यो अन्तर्यामी अमृतको रूपमा यो रहेको छ। यस प्रकारले यो भूतात्माको अर्थ पनि भयो। ठिक छ, भूतात्माको अर्थ भयो कि भएन? प्राणीहरूका भित्र आत्माका रूपले अन्तर्यामी रूपले रहने वाला। अब अर्को भूतात्मा भूत भावना, भूत भावना भूतहरूको भावना गर्नेवाला। भावनाको अर्थ के हो? भावको अर्थ माथि हामीले भन्यो नि, उत्पत्ति गर्नेवाला या त्यो रहनेवाला। अब यहाँनिर भूत भावनाको अर्थ भयो भूतानि भावयति इति भूत भावना। भन्नुहोस् त, भूतानि भावयति इति भूत भावना, भावयति जनयति इति भूत भावना। भावयतिको अर्थ के भयो? जनयति। जनयतिको अर्थ के भयो? उत्पन्नम करोति, हैन? भावयतिको अर्थ भयो जनयति, जनयतिको अर्थ भयो उत्पन्नम करोति। अब उत्पन्न गरेर के गर्छ? वर्धयति इति वा, त्यसले वृद्धि पनि गराउँदै जान्छ। प्राणीहरू जन्माएर मात्रै भएन नि, प्राणीहरूलाई वृद्धि पनि गराउँदै जान्छ। त यस प्रकारले सम्पूर्ण प्राणीहरूको उत्पत्ति गर्दछ, प्राणीहरूको वृद्धि गर्दछ, अर्थात् जन्माउँछ पनि, पालन पनि उसैले गर्दछ। भूतानि भावयति जनयति वर्धयति इति वा भूत भावना। उच्चारण गर्नुहोस् त।
भूतानि भावयति जनयति वर्धयति इति वा भूतभावना।
त प्राणीहरूको जन्म गराइदिने वाला, प्राणीहरूको उत्पत्ति पश्चात वृद्धि पनि गराइदिने वाला यस्ता भगवानको नाम भूत भावना। त विष्णु सहस्रनाममा रहेको 14वां श्लोकमा रहेका 9वटा नामहरूको व्याख्या यहाँ पूर्ण भएको छ, 9वटा। त आउनुहोस् अब यो 14वां नम्बर श्लोकलाई 53वां पृष्ठमा रहेको यो श्लोकलाई उच्चारण गर्दै हामी अगाडि बढ्नेछौँ। अब हाम्रो एउटा क्रम रहनेछ। श्लोकको व्याख्या गर्नुभन्दा पहिले श्लोकको उच्चारण गर्छौँ, दुई दुई पटक दोहोर्याएर, अनि समाप्ति भएपछि एकै पटक आवृत्ति हामी सबैले मिलेर गर्छौँ। त्यसैले 14 नम्बरको श्लोकलाई हामी सबै एक आवृत्ति गरौँ। ओम विश्वं विष्णुर्वषट्कारो भूतभव्य भवत् प्रभु भूतकृद् भूतभृद् भावो भूतात्मा भूतभावना। अब हामी 72 नम्बरको पृष्ठमा आउँ। विष्णु सहस्रनामको 15 नम्बरको श्लोकलाई मैले एकपटक आवृत्ति गर्छु, हजुरले त्यसका पछि आवृत्ति गर्नुहोला। पूतात्मा परमात्मा च,
भूतात्मा परमात्मा च।
पूतात्मा परमात्मा च
भूतात्मा परमात्मा च।
मुक्तानां परमा गतिः,
मुक्तानां परमागतिः।
मुक्तानां परमा गतिः।
मुक्तानां परमागतिः।
अव्ययः पुरुषः साक्षी,
अव्ययः पुरुषः साक्षी।
अव्ययः पुरुषः साक्षी
अव्ययः पुरुषः साक्षी।
क्षेत्रज्ञोऽक्षर एव च,
क्षेत्रज्ञोऽक्षर एव च।
क्षेत्रज्ञोऽक्षर एव च।
क्षेत्रज्ञोऽक्षर एव च।
पूरा श्लोकलाई सँगै पढौँ। पूतात्मा परमात्मा च मुक्तानां परमागतिः अव्ययः पुरुषः साक्षी क्षेत्रज्ञोऽक्षर एव च। अब हेर्नुस्, नौवटा शब्दहरूको व्याख्या भइसकेको छ। अब यस श्लोकमा पूतात्मा 1, परमात्मा 2, मुक्तानां परमागतिः 3, अव्ययः 4, पुरुषः 5, साक्षी 6, क्षेत्रज्ञ 7, अक्षरः 8। यदि अक्षरसम्म आठवटा अक्षरको व्याख्यामा हामीले अब ध्यान दिन्छौँ। त यहाँनिर प्रारम्भ गरौँ। केबाट प्रारम्भ भयो? पूतात्मा। प्रत्येक व्याख्या भन्दा पहिले यहाँ कसका बारेमा चर्चा हुँदैछ त्यो एकपटक स्मरण गरिहाल्नुहोस् है त। अब यहाँनिर कहीँनिर भूतकृद भनियो, कहीँनिर भूतभृद भनियो। कृत माने गर्नेवाला, कृत माने नष्ट गरिदिनेवाला, भृद माने भरण पोषण गर्नेवाला। त यस्तो गर्नेवाला यस प्रकारको आयो। अब जो शब्द छ पूत आत्मा, पूत शब्द केलाई भन्छ? पवित्र शब्दलाई भन्दछन्। अब यहाँनिर पूत आत्मालाई एउटा पवित्र भनिएको छ, यसलाई हेरौँ। भूतकृदादिभिर्गुणतन्त्रत्वं प्राप्तं परिसिद्ध्यते। अब यहाँनिर जो मैले भने यसमा गुणहरूको अधीनमा यो रहेको छ, यस प्रकारले पनि भन्ने गरिन्छ। अब यहाँनिर भनिन्छ पूतात्मा, पूतात्मा पवित्र स्वरूपवाला। अब यहाँनिर पूत शब्द यो चाहिँ अर्थ बुझ्नुपर्ने हुन्छ। पूत शब्द पवित्रका लागि हो है। पूत आत्मा यस्य स पूतात्मा, जसको आत्मा एकदमै पवित्र छ, यस प्रकारको कर्मधारयो वा पूतात्मा पवित्र छ। यहाँ कर्मधारय यो समास आदिका बारेमा यहाँनिर भनिएको छ। केवलो निर्गुणश्च, यो पूतात्मा त यहाँ एकै शब्दले व्याख्या गरिदियो, जसको आत्मा पवित्र छ त्यो भगवान परमात्मा पवित्र स्वरूपको। केवलो निर्गुणश्च, त्यो केवल छ, त्यो कसैका अधीन छैन, केवल भने मात्र। अनि निर्गुणश्च, अब यहाँनिर पहिले भनियो यदि अनेक अनेक गुणले युक्त भएको देखाउनुहुन्छ भने यसो पनि कसैले भन्दा बिना गुणको त्यो भगवान हुँदैन कि, तब यहाँ भनियो निर्गुणश्च, हे त्यस्तो नभन्नु, गुणका अधीन परमात्मा हुनुहुन्छ यस्तो नभन्नु है, परमात्मा निर्गुण हुनुहुन्छ। केवलो निर्गुणश्च गुणोपरागः, गुण उपरागः, गुणहरूको जो साथ छ स्वेच्छातः, यो सबै स्वेच्छाले पुरुषस्य इति कल्पते, यो पुरुषको स्वेच्छाले साथ हो, यस प्रकारले भनिन्छ। यहाँ गुणादिका बारेमा धेरै चर्चा गर्नु आवश्यक छैन, यसो यहाँनिर भन्न खोजिएको हो। अब यहाँ हेरौँ, एउटा शब्द आयो पूतात्मा, अर्को शब्द आयो परमात्मा। अब यहाँनिर परमात्मा हामी कहिले भन्छौँ भनेपछि यो परमात्मा शब्दको व्याख्या के रहेछ यसलाई हामी बुझौँ। भगवान शंकराचार्यका अनुसारले परश्च असौ आत्मा च इति, परश्च असौ आत्मा च इति, असौ यो जो छ यो परम छ, परमश्च, परश्च हैन परमश्च, जो परम छ, परम केलाई भनिन्छ? एकदमै श्रेष्ठ सर्वोत्कृष्टलाई परम भनिन्छ। जसको अनि जो परम छ, यहाँनिर यो हामी सबै आत्मा हो, जो श्रेष्ठ आत्मा हो त्यो परमात्मा, यसो अर्थ होइन। जो परम पनि हो अनि आत्मा पनि हो, यसो व्याख्या आयो है। अलिकति हामी कान खोलेर अझ सुनौँ। जो श्रेष्ठ आत्मा हो यसो अर्थ होइन। परमश्च असौ आत्मा च, दुई ठाउँमा च च छ, दुईटा अलग अलग व्याख्या गर्यो। परम भन्नाले जो श्रेष्ठ हुनुहुन्छ र जो आत्मा पनि हुनुहुन्छ उनैको नाम परमात्मा, अर्थात् जो श्रेष्ठ पनि हुनुहुन्छ अनि जो चेतन पनि हुनुहुन्छ। कार्य कारण विलक्षण हो, नित्य शुद्ध बुद्ध मुक्त स्वभाव। त्यो कार्य कारण भन्दा विलक्षण भिन्न हुनुहुन्छ। कार्य कारण हुन्छ नि, कारणका अनुसारले कार्य भयो हैन, यो कार्य पनि होइन कारण पनि होइन, यो भन्दा पनि परे उ त श्रेष्ठ परम हुनुहुन्छ। नित्य जो सधैँ शुद्ध हुनुहुन्छ, बुद्ध ज्ञानवाला हुनुहुन्छ, मुक्त कहीँ बाँधिनु भएको छैन। मुक्तको अर्थले के दियो? कहीँ बाँधिनु भएको छैन, यस प्रकारको स्वभाववाला हुनुहुन्छ। यहाँनिर भनियो माथिको कुरा गर्दा गर्दै परमात्मा त मुक्त स्वभावको हुनुहुन्छ। अब यसैको अर्थमा मुक्तानां परमागति एउटा नाम दियो, मुक्तहरूको जो गति हुनुहुन्छ उनै भगवान हुन् है, नाम हो यो मुक्तानां परमागति, मुक्तहरूको जो बद्ध हैनन्। हामी सब बद्ध हौँ कि मुक्त हौँ?
बद्दै
हामी सब बद्ध हौँ, बाँधिएका छौँ, गुणका साथमा बाँधिएका छौँ, संसारका साथमा बाँधिएका छौँ, आसक्तिका साथमा, विभिन्न आसक्तिहरूका साथमा बाँधिएका छौँ। अब हामीले यदि मुक्त हुन खोज्ने इच्छा राखेमा के भनिएला? फेरि मुमुक्षु भनिएला, मुक्तको इच्छा राख्नेवाला। कुरा बुझियो हैन? अहिले हामी सब बद्ध हौँ। अब यहाँ मुक्तको आएपछि जो मुक्त भएका जो पुरुषहरू छन् उनीहरूको जो परम श्रेष्ठ गति गन्तव्य लक्ष्य, जो मुक्तानाम परमा गति, मुक्तहरूको परम गति, परम लक्ष्य, परम गन्तव्य जो देव हुनुहुन्छ उनैलाई यहाँ मुक्तानाम परमा गति, मुक्तानाम परमा प्रकृष्ट सर्वोत्कृष्ट गति ही गन्तव्य। गतिको अर्थ के भनिदियो? गन्तव्य, जहाँ पुग्नु पर्ने हो। देवता पुनरावृत्ति असम्भवा, किनकि जहाँ पुगेपछि पुनरावृत्ति असम्भव हुन्छ। तद्गतस्य मुक्त, फेरि त्यहाँ गएपछि फर्केर आउँदैन। नभए धेरै ठाउँ कस्ता छन् जहाँ पुग्यो पुगेपछि फर्केर आयो है। अब कुनै देशमा कस्तो हुन्छ बुझ्नु होला है। कुनै देशमा के हुन्छ भने देशको सर्वोच्च शिखरमा बसिसकेको व्यक्ति फेरि फर्केर तल आउँदैन, यस्तो भनिन्छ। त्यस्तै अब यो अर्थ यहाँ नलगाउनु होला त्यहाँ हैन, तर अर्थ त्यही हो। यहाँ के भयो? मुक्तानाम परमागति, मुक्तहरूको परम गति यहाँनिर व्याख्या गरिदियो।
पुनरावृत्ति असम्भवात। देख्नुभयो नि, पुनरावृत्ति असम्भव भएका कारणले तद्गतस्य, त्यहाँ गएपछि फेरि फर्केर आउँदैन। पढ्नुहोस्, मैले उच्चारण गर्छु। मामुपेत्य तु कौन्तेय
मामुपेत्य कौन्तेय
पुनर्जन्म न विद्यते।
पुनर्जन्म न विद्यते।
भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, मामुपेत्य मलाई प्राप्त गरेर हे कौन्तेय, हे अर्जुन, पुनः जन्म न विद्यते, फेरि त्यसको दोबारा जन्म हुँदैन, जन्म मृत्युका चक्रमा त्यो पर्दैन। इति भगवद वचनम, यस प्रकार भगवानको वाक्य छ। अब यहाँनिर प्रथम पंक्तिको हामीले व्याख्या यहाँ श्रवण गर्यौं। प्रथम पंक्तिको उच्चारण गरौँ। पूतात्मा परमात्मा च मुक्तानां परमा गतिः अव्ययः। बस रोकिनुहोस्, अव्ययः। अब हामीले अर्को शब्दलाई लियौं, के शब्द लियौं? अव्यय। साधारणमा न व्यय इति अस्य या यस्य, जसको व्यय हुँदैन। अब सामान्य रूपमा पनि व्यय भन्नाले खर्च भनेर पनि हामीले साधारण अर्थ पनि हामीले बुझेका हुन्छौँ। अब अलिअलि यसको उत्कृष्ट अर्थ गर्दै गयो भने जसको नाश हुँदैन या जसमा कुनै प्रकारको विकार आउँदैन। विकार भन्नाले त हजुरले बुझ्नुहुन्छ नि। अरे विकार भन्नाले के हो?
परिवर्तन
अच्छा, अब हाम्रो त नाश हुन्छ ठिकै छ। अझ भन्नुहोस् त, मानिसमा यो जीवमा जस्तै हामी मानिस छौँ, हामीमा विकार हुन्छ कि हुँदैन? विकार कसरी हामीले भन्छौँ भनेपछि अब धेरै कुरा गर्दिनँ। जहाँ जुन वस्तु अहिलेको स्थितिभन्दा एकैछिनमा परिवर्तन हुँदै रहन्छ, परिवर्तनशील भएको वस्तुलाई विकारी भनेर भन्छौँ। त हामीमा परिवर्तन आउँछ कि आउँदैन?
बच्चा
आउँछ। कति कति वर्षमा परिवर्तन आउँछ हजुरको विचारमा? कति वर्षमा परिवर्तन आउँछ? अब यहाँ समय धेरै छैन। कति वर्षमा परिवर्तन आउँछ?
थाहा पाउँदैन त क्षण क्षणमा परिवर्तन भइहाल्छ।
प्रत्येक क्षणमा परिवर्तन आउँछ, वर्षमा आउँदैन। एक क्षण हामीले जानेकै छैनौँ। बस हामीले एक आँखा झुप्काउने भन्दा यसका पनि 100 भाग तल। अरे यहाँ कहाँ वर्षको कुरा, यहाँ त हामीले यो जो क्षणको क्रम छ हामीले थाहै पाउँदैनौँ। यहाँ हामी बदलिरहेका हुन्छौँ। कसैले बताउन सक्दैन आज रातिदेखि अब मेरा कपाल सेता हुनेवाला छन्, कोही बताउनेवाला छ? कसैलाई थाहा हुँदैन। त्यो त तब थाहा हुन्छ जब पहिलोवाला एउटा यहाँनिर अलिकति सेतो भएको, अरे यो मेरो कपाल सेतो भयो, कसैले बताउन सक्दैन, बताउन सक्दैन। एक एक क्षण क्षणको क्रम। तर यहाँ हाम्रो के छ, हाम्रो व्यय कति भइरहेको छ? एक एक क्षणका क्रमले जीव व्यतीत भइरहेको छ, त्यो नष्ट भइरहेको छ, मरिरहेको छ, हैन, नष्ट भएको छ। अब यहाँ अव्यय भगवानको कुरा त्यहाँ हामीले गरौँ। भगवान अव्यय न व्ययति न अस्य व्ययो न अस्य विनाशो न अस्य विकारो वा विद्यते। जसको व्यय हुँदैन, जसको विनाश हुँदैन, जसमा विकार हुँदैन, जो जस्ताको त्यस्तै रहन्छ, त्यसलाई अव्यय हैन। भगवान रामको फोटो कहीँ दाँत हल्केका बुढो भएको कहीँ फोटो देख्नु भएको छ? एक जस्तो हैन बनाउने, हालाकि ती कल्पनामा बनाइएका हुन् हैन। अब दशरथजीलाई बुढो किन देखियो? उनीहरू घर गृहस्थीवाला एक सांसारिक व्यक्तिका रूपमा दशरथजीलाई बुढो देख्नु होला, तर रामजीलाई बुढो देख्नुहुन्न, कृष्णजीलाई बुढो देख्नुहुन्न। कारण के हो? एक यौवनमा रहनुभयो, विकार कहिले पनि भएन, वृद्धावस्थालाई प्राप्त गरे। जस्तो छ एक सुन्दर देहमा त्यस्तै रहनुभयो, त्यस्तै यो धराधामलाई छोडिदिनु भयो हैन। तब यहाँ के भनियो भगवानका लागि? अव्यय, अव्यय अजरो अमरो अव्यय। भन्नुहोस् त,
अजरो अमरो अव्ययः।
अव्यय भन्नाले जो अजर छ। अजरको अर्थ के हो फेरि? अजर न जरा इति हैन, जसमा जरा हुँदैन।
जन्मिने बुढो नहुने।
त यहाँ स्पष्ट गरिदियो, अव्ययको अर्थ भयो, अजरको अर्थ भयो यो जरा आउँदैन हैन। जराको यहाँदेखि अब रेखा देखिन थाल्छ, मुखमा यो अर्कै देखिन थाल्छ हैन। यो सबै यो लक्षण हुन् हाम्रा, हामीमा यो सब हुन्छ, सब हुनेवाला हो। हामी प्रतिक्षण बदलिरहेका छौँ, हामी परिवर्तनशील हौँ। परमात्मा नित्य हो, हामी अनित्य हौँ, हामीमा विकार छन्, परमात्मा निर्विकारी हो। त यहाँ अव्यय यो व्याख्या गरौँ। त यहाँ अब पुरुषलाई प्रारम्भ गरौँ है, पुरुष शब्दलाई यहाँ व्याख्या गरौँ अनि प्रारम्भ गरौँ। व्याख्या त आज पुरा हुँदैन, तर यहाँ प्रारम्भ गरौँ। पुरुष भन्नुहोस् त, पुरुष। अब यहाँनिर एउटा बडा प्रसिद्ध व्याख्या छ, पुरम शरीरम भन्नुहोस्,
पुरं शरीरं
पुरम शरीरम
पुरं शरीरं
तस्मिन् शेते पुरुषः,
तस्मिन् शेते पुरुषः।
तस्मिन् शेते पुरुषः।
तस्मिन् शेते पुरुषः।
अलिकति हजुर बोल्ने बेलामा, उच्चारण गर्ने बेलामा यो जो म उच्चारण गराउँछु त यसको अर्थ सामान्य तरिकाले हजुरले उच्चारण नगर्नुहोस्, बोलाइहाल्यो बोलाउँ त भने होइन। पुरुष जिब्रोलाई फोल्ड गरेर माथि लैजानुहोस्, मूर्धन्य सकार भन्नुहोस् त्यहाँ, मूर्धन्य सकार होइन।
पुरुषः पुरुषः
पुरम शरीरम तस्मिन् शेते पुरुषः भन्नुहोस्।
पुरं शरीरं तस्मिन् शेते पुरुषः।
पुर भनेको नगरी, पुर भनेको के?
पुरुष पुरुष
नगरी। नगरी भनेको के हो? यो शरीर जो यसमा शयन गर्दछ त्यो पुरुष हो है। अब जसले भागवत श्रवण गरिराख्नु भएको छ त्यो पुरम जनयति इति पुरञ्जनः, पुरञ्जनको कुरा सुनिराख्नु भएको छ नि त, त्यसमा के भनियो?
आइरहेको
पुरम जनयति इति पुरञ्जनः, जसले आफ्ना पहिलेका कर्मका अनुसारले आफ्नो नगरी आफै बनाउँछ, यस्तो पुरञ्जनः सजीव, त्यो के हो? त्यो जीव हो। जीवले अब मलाई कस्तो भोग गर्नुपर्ने हो, कहाँ कुन शरीरमा कुन योनिमा गएपछि मेरो भोग पूर्ण होला, आफूले त्यो अनुसारको शरीरमा जान्छ। जान्छ किन? किनकि त्यसले त्यस्ता कर्म गरेका छन्। अब कर्म गरेका कारणले त्यस प्रकारको फल भोग्न ती ती योनिमा जानुपर्ने हो। त्यसैले जीवले आफ्ना लागि स्वयमेव शरीरहरू निर्माण गर्दछ है हजुर। नवद्वारं पुरं पुण्य
नवद्वारं पुरं पुण्य
मेतैर्भावै समन्वितम्
मेतैर्भावैः समन्वितं
व्याप्य शेते महात्मा य
व्याप्तशेते महात्मा
तस्मात् पुरुष उच्यते।
तस्मात् पुरुष उच्यते।
यो जो शरीर छ नवद्वारम पुरम पुण्यम, यो शरीर कस्तो छ? नौवटा ढोकाले युक्त भएको छ। धेरै बताइराख्नु परेन नि। दुई दायाँ बायाँ, पाँच अगाडि, सात, दुई तलका नौ, नौवटा यो ढोकाले युक्त छ। अनि यो कस्तो छ? यो पुण्यशाली हो, पवित्र हो। एतैर्भावै समन्वितम, जस्ता यी ढोकाहरू छन् यस्तै पवित्र पुर यो छ। यो सबै भावै समन्वितम, यो सबैलाई व्याप्त गरेर व्याप्य शेते महात्मा, जो विशिष्ट चेतन शक्ति, महात्मा भन्नाले जो भगवान, महात्मा शब्द साधारण नगर्नु होला, महात्मा भन्नाले जो भगवान, जो शक्ति, जो चेतन व्याप्य शेते, यो सारा नवै ढोकाहरूलाई समेत यो शरीरलाई व्याप्त गरेर जसले शेते शुद्ध छ, शयन गर्दछ, यह तस्मात् पुरुष उच्यते, त्यसलाई पुरुष यस प्रकारले भनिन्छ। त यो महाभारतमा यहाँ पुरुषको व्याख्या दिइयो। अनि शांकरभाष्यका अनुसारले पुरुषको जो व्याख्या छ त्यसलाई फेरि भोलि हामी चर्चा गरौँला। त हजुरहरू सबै भोलि 3 बजे वेद परिचयको वेद पाठ आदिका चर्चा गर्दै फेरि 3:30 बजे यो श्री विष्णु सहस्रनामको चर्चा गर्न उपस्थित हुनुहोला। श्री विष्णवे नमः। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति
पृथिवी शान्ति
शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमः। यहाँ उपस्थित हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। नमन, शुभ दिन, प्रणाम।